ओहो बुढो, खनिसक्नुभयो?
खनिसके त, अलिकति बाँकी छ।
खाना खानु अनि फेरि गर्नु न।
खाना ल्याएको हो?
अँ, खाना ल्याइदिएको छु, खाना खानु अनि फेरि गर्नु न।
ल ल। आज त मिठो छ जस्तो छ खाना।
ठिकै छ, मासु र भात।
अनि रिता?
हजुर।
आमाले भात खानुभयो त?
खाइसक्नुभयो उहाँले।
अब बुढी मान्छे, नरम नरम मासु देऊ है।
आमालाई त फलवासु फलवासु राख्थ्यौ है, बुढी मान्छे अब हड्डी खान सक्नुहुन्छ?
यति खाइसकेर यो काम पनि सकेर घर जानु।
यसो राम्ररी खान त देऊ। फेरि आज कति मिठो मासु र भात। अब आमा बुढेसकालले छोइसक्नु भयो, त्यही भएर बिर्सिने बानी छ, त्यही भएर मैले तिमीलाई खाना बनाऊ भनेको क्या।
अब खै म के भन्नु अब?
के भन्नु पर्दैन। ल ल, म समूहतिर जान लाग्यो, यो भाँडासाँडा पखालेर सरासर घर लिएर आउने नि।
ल ल, म काम सकेर लिएर आउँछु।
ल।
आमा।
है।
यसो खानेकुरा केही छैन? आज काम धेर भएर खाजा खान जान नि पाएन। साह्रै भोक लागेको छ, पेटमा मुसा दौडेर मार्न लागिसक्यो। यसो केही खानेकुरा छैन आमा?
तँलाई साह्रै भोक लाग्यो हो? त्यहाँ पिँढीमा मकै छ, खाँदै गर न।
ए हो र आमा? मिठो रहेछ मकै त, भोक लागेर होला है आमा?
होला होला, भोक लागेको बेला जे पनि मिठो हुन्छ बाबु।
लिनु, तपाईँ पनि खानु।
खाऊ बाबु खाऊ तिमी, म पानी खान्छु।
रिता खै त? भान्सा कोठा पनि ताला लाएर कता गएछ?
मकै त मिठो छ त आमा,
भान्सा कोठा त बन्द छ, तपाईँले कहाँबाट भुट्नुभयो?
मैले मकै कहाँबाट भुट्नु हो, तिमी आफै भन त। अघि राधा नानीले अलिकति मकै लिएर आइदिएको रहेछ, मलाई भोक लाग्यो होला भनेर।
ए त्यही त म सोचिरहेको थिएँ आमाले कसरी भुट्नुभयो भनेर। तर मकै चाहिँ मिठो छ, भोक लागेर होला है आमा?
होला नि, भोक लागेको बेला जे पनि मिठो हुन्छ।
अनि आमा, तपाईँले खानुभयो?
अँ, खाएको।
लिनुहोस् लिनुहोस् आमा, खानुहोस्।
भयो भयो बाबु, तैँ खा, दिनभरि भोकाएर आएको छ काम गरेर।
आज फेरि तपाईँको बुहारीले तल्लो घर नसकिकन नआउनु भनेको थियो, त्यही भएर खाजा खान जानु पनि भ्याइनँ।
अनि आमा, आजको मासु नरम थियो नि।
हँ, के भन्छ यो? कहिलेको मासु?
यो आमाले कस्तो बिर्सिनु भएको, बिहानै मात्रै मासुको तरकारी खाएको बिर्सिनु भएको आमा?
आज मैले खाना नै।
होइन, आमा छोराको के को गल्तन हौ?
के हुनु नि, आमा छोराको सानो सल्लाह।
आमालाई आजको मासु कस्तो छ भनेर सोधेको, कहिलेको मासु भन्नुहुन्छ। अब चाहिँ साँच्चीकै मेरो आमालाई बुढेसकालले छोएछ।
घरमा मैले जति गरे पनि कहिले चाख पाइनँ।
बल्ल आनन्द भयो होला नि तपाईँलाई बुहारीको चित्त दुखाएर।
मैले त्यस्तो के गरेँ र बुहारीको मन दुख्ने काम?
अझ के गरे भनेर तपाईँलाई लाज लाग्दैन? हेर त, रुँदै गइन् बिचरा मन दुखाएर। यो आमाले जहिले पनि टेन्सन गराउनुहुन्छ। रिता, ए रिता।
ल, मासु खान नपारोस् होइन।
होइन, के भयो?
ए, मासु खान नपाएर छोरालाई कुरा नआएन। लु खा मासु खाइस्।